एमाले अध्यक्ष केपी शर्मा ओली अझै पनि दम्बमा रमाउँदै देउवाले स्वीकारे जेनजी आन्दोलनका तीन माग। केपी शर्मा ओली, शेरबहादुर देउवा, रमेश लेखक र आजुराणा देउवालाई पक्राउ गर्ने सरकारको तयारी भएको गृहमन्त्री अर्यालको खुलासा। विश्वकप नजिक नेपाल तेस्रो पटक विश्व मञ्चमा उक्लिन एक जित आवश्यकता। सुदन गुरुङको प्रश्न, विद्यार्थी र युवामाथि गोली वर्षाउँदा विद्यार्थी र युवा संगठन कता? भियतनामसँग पराजित भएसँगै नेपाल एसियन कपबाट बाहिरियो। तेस्रो पटक विश्वकपको नजिक नेपाल। कोशीको पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। खोप्चे बहाद क्षेत्रमा पुनः मोटरबोट सञ्चालन। अराजक गतिविधिमाथि निगरानी सुरु। बझाङमा मध्यरातमा भूकम्पको धक्का। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा आजदेखि राहदानी सेवा। 7.5 लाख मूल्य बराबरको पटाका बरामद। बझाङमा 4.9 म्याग्निच्युडको भूकम्पको धक्का महसुस। महानगर र उपमहानगरपालिका भित्र जग्गाको कम्पनी मार्फत कारोबार गर्दा अनुमति लिनुपर्ने। बझाङमा भूकम्पको धक्का महसुस, राति राति मानिसहरू बाहिर निस्किए। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विपिनको निधनप्रति दुःख व्यक्त। नेपाल हवाई यातायात नियन्त्रण संघको अध्यक्षमा पौडेल। राष्ट्रपति पौडेल र अध्यक्ष नेपालले दिए विपिनलाई श्रद्धाञ्जली। कोशीको पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। बैंक तथा वित्तीय संस्थाले सीएसआर को रकम जेनजी आन्दोलनमा प्रभावित हितका लागि खर्च गर्न सक्ने। बझाङमा भूकम्पको धक्का। प्रतिनिधि सभा विघटन विरुद्धमा सर्वोच्चमा एकै दिनमा 10वटा रिट निवेदन। मधेसमा काङ्ग्रेस र एमाले बाहेकको दलको सरकार बनाउन बैठक जारी। शिक्षा मन्त्रीको गुनासो, विश्वविद्यालयमा दलीयकरण हटाउने यो सरकारले ऐन ल्याउनु पर्ने। बाढीले झापाको 512 हेक्टर कृषि बालीमा क्षति। विशेष महाधिवेशनको मागसहित हस्ताक्षर बुधबार बुझाइने महामन्त्री थापाको तयारी। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा 10वटा रिट। के प्रतिनिधि सभा फेरि पुनर्गठन होला त? डोटीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। देउवाको विश्वास सन्देश, काङ्ग्रेसको इतिहासमा आर्जित विश्वसनीयता पुनः पुष्टि गरोस्। प्रदेश प्रमुखले मधेस सरकार गठनका लागि गरिन् आह्वान। पार्टी फुटाउनेहरूलाई सीके राउतको चेतावनी, यी सबको भविष्य बर्बाद पार्छौं, विपदजन्य क्षति घटाउन आवश्यक अध्ययन गरेर बस्ती विकास गर्छौं। मन्त्री घिसिङ। विशेष महाधिवेशन माग्दै काङ्ग्रेसमा 54% हस्ताक्षर बुधबार कार्यवाहक सभापतिलाई बुझाइने। र संसद पुनर्स्थापनाबारे सर्वोच्चमा रिट लगाउँदै सभामुखले बोलाए 10 दलको बैठक। आफू विरुद्ध भ्रमपूर्ण प्रचारको प्रयास भएको भन्दै जनार्दनले दिए प्रष्टीकरण। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजी आन्दोलनमा भएको आक्रोश र बालुवाटारमा रहेको प्रधानमन्त्री निवाससम्म पुगेपछि भदौ 24 गते राजीनामा दिएर सेनाको हेलिकप्टरमा भएका एमाले अध्यक्ष केपी शर्मा ओली लगभग 8 दिनपछि मात्र सेनाको ब्यारेकबाट बाहिर निस्किएका छन्। आन्दोलन चर्किएर प्रधानमन्त्री निवास आक्रमणको निशानामा पर्ने जोखिम बढेपछि उनी परिसरमा भित्रीबाट श्रीमती सहित हेलिकप्टरमा भागेका थिए। सेनाले उनलाई सुरक्षित राख्न कुलेखानी नजिकको सैनिक ब्यारेकमा लगेर एक साता बढी राखेको थियो। भक्तपुरमा रहेको घर प्रदर्शनकारीले ध्वस्त बनाएपछि गुन्डुतिर डेरा खोजेर उनी असोज 2 गते ब्यारेकबाट डेरामा सरेका हुन्। जेनजी आन्दोलनको मुख्य कारण कुशासनसँगै उनको बढ्दो दम्ब समेत रहेको छ। संविधान दिवसको दिन उनले संयमित सन्देश जारी गर्दै जेनजीको आक्रोश पूर्ण हुने भनिए पनि घुसपैठका कारणले षड्यन्त्रकारीहरूले हिंसा मचाए युवाहरूको ज्यान गएको सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्ने आदेश नदिएको तर्क गरे। उनले प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको दावी गर्दै घटनाको छानबिन गर्न माग गरे। घटनाप्रति दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूको स्वास्थ्य लाभको कामना गरे। सरकारले 23 र 24 गतेको घटनाको छानबिन गर्न जाँच आयोग गठन गरे लगाते आयोगले केपी शर्मा ओली गृहमन्त्री रमेश लेखकसहित राजधानी रोक्का र उपत्यका बाहिर जाँदा पूर्व अनुमति लिनुपर्ने निर्णय गरेको थियो। त्यसपछि ओलीको बोली बदलिँदै गयो। पहिला आन्दोलनप्रति नरम शब्द प्रयोग गरेका उनी सरकारप्रति आक्रामक देखिन थाले। अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर आफू नभाग्ने भन्दै गृहमन्त्री ओमप्रकाश अर्याललाई धेरै उत्ताउलो नहुन चेतावनी समेत दिएका हुन्। सरकारले गठन गरेको जाँच आयोग अस्वीकार गर्ने र संसद विघटन विरुद्ध न्यायिक उपचार खोज्ने लगायतका रणनीति बनाएपछि ओली र एमाले नेताहरू जेनजी आन्दोलनपछिको अवस्था बारेमा सामाजिक सञ्जालमा समेत तितो पोख्न सक्रिय भएका छन्। केपी ओली बालुवाटारबाट भाग्न भ्याए पनि सरकारमै रहेर अर्को दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनको श्रीमती तथा बालवाला परराष्ट्र मन्त्री आजुराणा देउवा बुढा नीलकण्ठको आफ्नै निवासमा कुटिएका थिए। सुरक्षाकर्मीहरूले बल्ल बल्ल उद्धार गरेर बेलुका 8 बजे अस्पताल पुर्याएको उनी जेनजी आन्दोलनको करिब एक महिनापछि आफ्नो पार्टी कार्यालयमा मंगलबार सार्वजनिक भएका छन्। कुटपिटको क्रममा गहिरो चोट लागेका दुवैको लामो समय उपचारपछि डेरा खोजेर फर्किएका उनी पार्टीको केन्द्रीय समितिको बैठकमा पनि उपस्थित नहुने सम्भावना उत्तिकै थियो। तर मंगलबार श्रीमती आर्जूसहित केन्द्रीय समितिको बैठकमा उपस्थित भएर लिखित सम्बोधन मात्र गरेनन्। पार्टीभित्र उठिरहेको नेतृत्व हस्तान्तरको बहस सम्बोधन गर्दै पार्टीको कार्यवाहक सभापति समेत तोकेका छन्। उनले बैठकमा सम्बोधन गर्दै गर्दा ओलीकै शैलीमा जेनजी पुस्ताको आन्दोलन र आन्तरिक सरकार दुवै अस्वीकार गर्ने त होइन भन्ने आशंका कायम थियो। तर उनले जेनजीको आन्दोलन माग स्वीकार मात्रै गरेनन्, परिवर्तनको माग आत्मसात गर्न पार्टीलाई आग्रह समेत गरेका छन्। जेनजी आन्दोलनसँगै पुराना दलहरूमा नेतृत्व परिवर्तनको माग उठिरहेको छ। पार्टी नेतृत्व परिवर्तनको दबावपछि माओवादी केन्द्रीय समिति विघटन गरेर महाधिवेशन आयोजक समिति गठन भइसक्यो। एमालेमा बहस तीव्र बन्दै गएको छ। काङ्ग्रेसभित्र पनि विशेष महाधिवेशन मार्फत भए पनि नेतृत्व बदल्न दबाव बढी नै राखेको छ। यस्तै प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा जाने गृह कार्यमा जुटेका सभामुख देवराज घिमिरेले आज दलहरूसँग छलफल गर्ने भएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर अदालतमा जाने पक्षमा सभामुख देखिएको घिमिरेले संसद पुनर्स्थापनाको विषयमा दलहरूसँग छलफल अगाडि बढाएका छन्। घिमिरेले बुधबार आज बिहान 9 बजे 11 राजनीतिक दलहरूलाई छलफलका लागि बोलाएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, राप्रपा र राप्रपा, नेकपा एकीकृत समाजवादी रहेका छन्। यस्तै जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, जनता समाजवादी पार्टी जसपा, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टीलाई उनले छलफलमा बोलाएका छन्। राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, नेमकिपा र आम जनता पार्टीलाई भने बोलाइएको छैन। प्रतिनिधि सभाको विघटन हुनुअघि प्रमुख सचेतकहरूलाई सभामुखले बोलाएका छन्। पुनः संसद स्थापनाको माग लिएर सभामुख सर्वोच्च जानुपर्छ कि पर्दैन भन्ने विषयमा छलफल हुने जनाइएको छ। सभामुख घिमिरेले दलहरूलाई संसद विघटनको विषयमा पार्टीको आधिकारिक धारणा लिएर आउन आग्रह गरेका छन्। बझाङमा बुधबार राति भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज राति 1:08 4.9 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्पको केन्द्रबिन्दु बझाङको दान्तोलामा रहेको केन्द्रले जनाएको छ। मध्यरातमा भूकम्प जाँदा स्थानीयवासीमा त्रास फैलिएको छ। भूकम्पको धक्का छिमेकी जिल्लाहरूमा समेत महसुस गरिएको छ। स्थानीय प्रहरीले भूकम्पका कारणले कुनै क्षति भएको विवरण प्राप्त नभएको जानकारी दिएको छ। उता हामी नेपालका संस्थापक सुदन गुरुङले जेनजी आन्दोलनको बेला विद्यार्थी र युवामाथि अन्धाधुन्द गोली बर्साउँदा राजनीतिक दलका विद्यार्थी र युवा संगठन कहाँ थिए भनेर प्रश्न गरेका छन्। एमालेको अनेरास्ववि र काङ्ग्रेसको नेवी संघले भदौ 24 मा भएको तोडफोड र आगजनीमा दोषी ठहर गर्दै आफू विरुद्ध प्रहरी कार्यालयमा जाहेरी दिइरहँदा सुदनले उनीहरू कसको हितका लागि खुलेका हुन् भनेर टिप्पणी गरेका छन्। आफ्नो देशमा सुशासन कायम होस्, देशमै बस्ने वातावरण बनोस् भने शान्तिपूर्ण आन्दोलनमा जाँदा देशको भविष्य कर्णधार विद्यार्थी र युवाहरूमाथि अन्धाधुन्द गोली बर्साउँदा यिनै युवा विद्यार्थी र युवाको नाममा खुलेका विद्यार्थी र युवा संगठन हर्ताकर्ता कता लुकेका थिए। सुदन गुरुङले मंगलबार राति फेसबुकमा लेखेका छन्। अबोध बालबालिकामाथि गोली बर्साउँदा 75 जना विद्यार्थी र युवाहरूको हत्या गर्दा चुपचाप बस्ने विद्यार्थी र युवा संगठनका नेताहरू तिनै बालबालिकामाथि गोली बर्साउने आदेश दिने नेताहरूको बचाउमा निर्लज्ज रूपमा उत्रिएको देख्दा परिमाणित भएन कि तथाकथित विद्यार्थी र युवा संगठन कसको हक हितको लागि खुलेका रहेछन् भनेर उनले बताएका छन्। उनले प्रश्न गरेका छन्, भोलि विद्यार्थी र युवामाझ राजनीति गर्न जाँदा सबैले यो प्रश्न गरौँ, हामी साथीहरू शहीद, हाम्रो साथीहरू शहीद हुँदै गर्दा तपाईँहरू कुन नेताको चाकरी गर्दै हुनुहुन्थ्यो, उनले प्रश्न गर्न भनेका छन्। त्यस्तै मधेसमा नयाँ सरकार गठनको लागि नेपाली कांग्रेस र नेकपा एमाले बाहेकका दलहरूको बैठक पनि जारी छ। जसपा नेपाल जनमत, नेकपा माओवादी केन्द्र, लोसपा नेपाल र एकीकृत समाजवादीले दलहरूबीच छलफल चलाइरहेका छन्। बैठकमा लोसपाका अध्यक्ष महन्त ठाकुर समेत सहभागी छन्। सहभागी एक नेताका अनुसार कांग्रेस एमाले बाहेकको विकल्पको सरकार बनाउने गरी प्रयास भइराखेको छ। बैठकमा जसपाबाट मनिष सुमन सहभागी छन् भने अन्य दलका नेताहरू पनि सहभागी भएका छन्। लोसपाको नेतृत्वमा सरकार बनाउने गरी विमर्श जारी रहेको ती नेताको भनाइ छ। 107 सदस्य प्रदेश सरकार बनाउन 54 सिट आवश्यक छ। जसपा नेपालका 19, जनमतका 13, नेकपा माओवादी केन्द्र लोसपाका 9-9, नेकपा एकीकृत समाजवादीको 7 सिट छ। यसको आधारमा तीन दल मिलाएर 57 सिट पुग्छ, जसमध्ये लोसपाका एकजना सांसद निलम्बित छन्। यद्यपि यस अनुसार सरकार बनाउन सकिने अवस्था रहेको छ। मधेसमा कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवको नेतृत्वमा सरकार बनाउन एमाले र जनमतले समेत कसरत गरिरहेका छन्। गत असोज 22 गते यी तीन दलका नेताले 58 प्रदेश संसदको समर्थन आफूसँग रहेको दावी पेश गरेका थिए। यद्यपि प्रदेश प्रमुखले आह्वान नगरेको र मुख्यमन्त्री सतीश सिंहले 30 दिनभित्र विश्वासको मत लिने समय रहेको भन्दै यो दावी असंवैधानिक रहेको थियो। आज पनि कांग्रेस र एमाले यसको लागि जनमत मिलाएर मन्त्रालयको भागबण्डा गरी भोलि दावी पेश गर्ने प्रयास जारी राखेको जनाइएको छ। मधेसमा एमालेका 25, कांग्रेसका 22 सिट छ। नागरिक उन्मुक्ति पार्टी, राप्रपा र संघीय समाजवादी पार्टीको एक एक सिट रहेको छ। उता भदौ 24 गतेको भौतिक आक्रमणको शिकार भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मंगलबार पहिलो पटक सार्वजनिक रूपमा देखा परेका छन्। पार्टी कार्यालय सानेपामा डाकिएको केन्द्रीय कार्य समितिको बैठकमा उनी उपस्थित हुने कार्यक्रम रहेको थियो। एक महिना भन्दा बढी समयदेखि सार्वजनिक रूपमा नदेखिएका देउवाको उपस्थितिले मात्र होइन, यसपालिको कांग्रेस केन्द्रीय कार्य समिति बैठक अर्को कारणले पनि महत्त्वपूर्ण रहेको थियो। विशेष अधिवेशन माग गर्दै देशभरिबाट सङ्कलन गरिएको 54.58% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बैठक अघि नै पार्टी कार्यालयमा दर्ता गर्ने तयारीमा नेताहरू थिए। यसरी केन्द्रीय कार्य समितिको बैठकमा सभापति देउवा उपस्थित भएर बोल्नु अघि नै हस्ताक्षर बुझाउने स्थिति बनेको भए विवाद चुलिन्थ्यो। देउवाको मन्तव्य बीच भाँडभैलो हुन सक्ने अवस्था आउँथ्यो। त्यही भएर पनि मंगलबारको बैठकले धेरैको ध्यान तानेको थियो। तर बिहान पार्टीभित्र यस्तो खालको समझदारीको वातावरण बन्यो जसले आजको केन्द्रीय कार्य समितिको बैठक विवादित हुन नपाउने अवस्था बनेको थियो। यस्तो वातावरण कसरी तयार भयो, कसले यसमा भूमिका खेले? पछिल्लो समय सभापति देउवाको अनुपस्थितिमा उपसभापति पूर्णबहादुर खड्काले केन्द्रीय कार्य सम्पादन र पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक राख्दै आएका थिए। उनले नै सोमबार बस्ने भनिएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक स्थगित गरेर समझदारीको वातावरण बनाउन सभापति देउवासँग छलफल अगाडि बढाएका थिए। सँगसँगै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग पनि खड्काले कुराकानी गरिरहेको कांग्रेस स्रोतले बताएको छ। स्रोतका अनुसार सभापति देउवा र महामन्त्री द्वयसँग छुट्टा छुट्टै संवाद गरिरहेको उपसभापति खड्काकै पहलमा सभापति देउवा र महामन्त्रीहरूबीच मंगलबार छलफलको वातावरण बनेको थियो। त्यसै क्रममा मंगलबार 1 बजे बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक केही समय पछाडि सारियो। बैठक सुरु हुनु अगाडि सभापति देउवाले महामन्त्री द्वय थापा र शर्मासहित केही पदाधिकारीसँग भेटवार्ता गरेका थिए। सभापति र महामन्त्रीज्यू बीचको संवादको पहल उपसभापति पूर्णबहादुर खड्काले नै लिनुभएको हो। कांग्रेसकै एक पदाधिकारीले हामीलाई बताएका छन्। उनका अनुसार सुरुमा सभापति देउवाले महामन्त्री विश्वप्रकाश शर्मासँग कुरा गरेका थिए। त्यसपछि अर्को महामन्त्री गगन थापासँग कुरा गरे अनि दुवै महामन्त्रीसँग केन्द्रीय समितिको एजेन्डाबारे कुराकानी भएको ती पदाधिकारीले जानकारी दिएका छन्। सभापति देउवाले महामन्त्रीसँगको भेटमा विशेष महाधिवेशनका लागि किन हस्ताक्षर गराएको भनेर सोधेका थिए। म नियमित महाधिवेशन गराइहाल्थेँ नि, किन विशेष महाधिवेशनका लागि हस्ताक्षर गरिराख्नु पर्थ्यो? सभापति देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, विधान अनुसार महाधिवेशन हुन्छ भनेर वर्षौंदेखि भन्दै आइराखेको छु, उनले बताएका थिए। यसको जवाफमा महामन्त्री थापाले आफूहरूले भन्दा पनि महाधिवेशन प्रतिनिधिले विधानकै व्यवस्था अनुसार विशेष महाधिवेशन माग गर्ने हस्ताक्षर सङ्कलन गरिराखेको सभापति देउवालाई सुनाएका थिए। उक्त भेटवार्तामा देउवाले दुई महामन्त्री सहित पदाधिकारीलाई नेतृत्वबाट बहिर्गमनदेखि नियमित महाधिवेशन फागुन 21 को प्रतिनिधि सभा चुनावमा भाग लिने बारे आफ्नो धारणा राखेका थिए। यही कुरा केन्द्रीय कार्य समितिको बैठकमा पनि बोल्न आफ्नो तयारी रहेको बताएका थिए। त्यसपछि देउवाले बैठकमा बोल्ने आफ्नो मन्तव्यको भाषा दुवै महामन्त्री सहित पदाधिकारीलाई पनि जानकारी गराएको स्रोतले बताएको छ। यसरी उपसभापति खड्काले सभापति देउवा र दुई महामन्त्री बीच संयमन गराएर फाइल गरिएको देउवाको भाषणले समझदारीको बाटो बन्यो। त्यसपछि आजको केन्द्रीय कार्यसमिति बैठक अघि विशेष महाधिवेशन आह्वानको हस्ताक्षर बुझाउने कार्यक्रमलाई बैठक पछाडि सारेको जनाइएको छ। सभापति देउवासँग विभिन्न विषयमा समझदारी बनेपछि नै बैठक सकेर कार्यवाहक सभापतिले हस्ताक्षर बुझाउने कुरा भएको हो। पार्टीका एक पदाधिकारीले भने देउवा निवासमा भएको उक्त छलफल सकेर महामन्त्री द्वय र अन्य पदाधिकारीहरू पार्टी कार्यालय सानेपा आए। त्यति बेलासम्म पार्टी कार्यालयमा केन्द्रीय सदस्यहरूको भेला भइसकेका थिए। अलि बेरपछि सभापति देउवा र उनकी पत्नी आरजू राणा देउवा पनि पार्टी कार्यालयमा आए। देउवाले त्यसपछि केन्द्रीय कार्यसमिति बैठकमा दिएको मन्तव्य तीनवटा महत्त्वपूर्ण कुरा भने। उनले पहिलो आफ्नो मन्तव्यमै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने घोषणा नै गरेका थिए। दोस्रो, विधानले तोकेको अवधिभित्र 15औं महाधिवेशन गरी नेतृत्व हस्तान्तरण गर्ने प्रतिबद्धता जनाए। तेस्रो, फागुनको 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसले भाग लिने उल्लेख गर्दै देशलाई संवैधानिक बाटोमा फर्काउने आधार नै निर्वाचन भएको बताएका थिए। सभापतिको यो मन्तव्यले पछिल्लो समय काङ्ग्रेसमा चुलिएको विवादले सुरक्षित अवतरण गरेको नेताहरूले बताएका छन्। काङ्ग्रेसमा मङ्सिरभित्रै नियमित महाधिवेशन गर्न सक्ने वा नसक्ने, विशेष महाधिवेशन जाने वा नजाने मुख्य रूपमा विवाद चलिरहेको थियो। मङ्सिरभित्रै नियमित महाधिवेशन गर्न महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रस्ताव गरेको छन्। नेता शेखर कोइराला पनि त्यही लाइनमा उभिएका छन्। सभापति देउवा पनि अब विधान अनुसार 15औं महाधिवेशन गराउन तयार देखिएका छन्। देउवा पक्षको अधिकांश पदाधिकारी भने मङ्सिरभित्रै अधिवेशन गर्न तयारी नपुग्ने भन्दै चुनावका लागि लाग्ने समय राखेर महाधिवेशन गर्न सकिनेमा दृढ रहेका छन्।